है हाम्रो घर चाहिँ यस्ता छन्। हाम्रो झोला तुम्बी का पुन्तोरा। ओ कान्छी, के छ? के गरेको त हो? दाँत केले लगेको? खो यता देखाऊ।
कस्तो मुसाले लान्छ होला त?
खै मुसाले लगेको हो कि दाँत देखा त कान्छी। अलिक यसो यसो गरेर यतापट्टि।
मुसाले लगेको भन्थे थियो भन्नु।
कुन खाले छ त्यो मोबाइलमा निस्कन्छ नि। मुसाले लगेको र नलगेको चिनिहाल्छ।
मुसाले भन्छ के खालि। खोइ देखाऊ एकचोटि हेरौँ है। कान्छीको कान्छीको दाँत त हो रहेछ, मुसाले लगेछ।
मुसाले हो के हौ? मुसा मार्यो।
के छ यतातिर कसै हालखबर? हाम्रो नानाको निधारमा चाहिँ के हो त्यो?
कुखुराको मासु र चामलको भात, काँक्राको टिका।
मैले सोचेको नानाको चाहिँ भात
लु के के गर्दो रहेछ नि यतातिर? सबै बिताएछन् यतातिर। मिसन शिविरकोले चाहिँ आशीर्वाद दिएको होइन त देमालाई?
छोराको आशीर्वाद लागोस् न।
एउटाले भन्थ्यो
हाम्रो मितामाले ल्याइदिएको त मिठो।
हाम्रो मितामाले ल्याइदिएको मही डल्ले भैँसीको।
मैले खाएकै छुइनँ। डल्लोको त होइन, लामो लामैको हो।
होइन, नानाले चाहिँ धेरै नै बिताइसके जस्तो देख्दैछ है फेरि।
एकछिन हेर्दा गरौँ न।
काम कुरो बेग्रोलाई।
नाना एकछिन काम गर्दा सुत्छ है फेरि।
आजको दिन त।
आजको दिन आराम गर्नुहोस् न, हामी आएको छौँ।
हो साँच्चै हो कि हिजोदेखि मलाई, हिजो त्यति अब हाम त्यस्तो भएको, आज सबै त्यो भएकोले आनन्द भएको छ नि मलाई। त्यो पनि खानु मिठो छ।
मलाई कुखुराको मासु नदिने एक दुई पिस?
किन नदिने हौ?
एक दुई पिस।
अबुई, मेरो कस्तो दिँदिनँ त, दिन्छु नि सबै होइन, कोरैमा होइन।
यो सबै होइन होइन, म छानेर खान्छु। कोरैमा चाहिँ खान्न है फेरि, के साह्रो खाइहाल्छ भनेर।
होइन होइन, मेरो बहिनीलाई यहाँ नै खानु, बटुकोमा खानु, कोरैमा खानु।
कस्तो यहाँ
बङ्गुरको खानु भएको थियो र फेरि थोरै हुन्छ।
बेल्चा दिउँ।
माफी खोज्छु।
चाख्नु दिएन भनेर राम्रो राम्रो कान्छीले नि यत्रो
अघि नै खाएको।
हुन्छ, सबैभन्दा कान्छीलाई नै दिनुपर्ने नि यता नि कान्छी यता।
म त कान्छी हो नि फेरि।
हामी यहाँ हुर्केको ठाउँ हो।
के खानु थाल्छ त्यसले चाहिँ?
त्यसलाई माया नमार्नु, यसो घुम्नु, कता कता इष्टमित्र भेट्नु, आउनु हाम्रोतिर पनि जे भए पनि आउनु, बस्नु, कुन घर छ, फलाना
अनुसार कता छ?
कहाँनिर पो हुनुहुन्छ? माथि डाँडा।
हाम्रो घर चाहिँ
माथितिर उतापट्टि त्यहीँ नै हो। पिङ डाँडा मुनि, पिङ डाँडा मुनि, पिङ डाँडा भन्दा त मुनि नै हो।
कान्छी आँटी राति नै एक्लै सुत्छ यता।
ल है हाम्रो घर झिलिमिली।
हाम्रो घरमा आज आएको माइती, के गर्नु?
माइती भेट्न आएको होइन?
बोलाएछ।
अहिले त तपाईँको पहिले यी यस्तो अलिकति सोत्तरहरू कसैले एक मुठो काटिदियो भने झगडा हुन्थ्यो, अहिले त यो कहिले काट्ने
काटिदियो अहिले काटिदियो।
कुलेर
सबै छैन यहाँ। तपाईँहरूको मिता मिता मात्र यहाँ बसेको, उनीहरूलाई पनि जाउँ भनेर उनीहरू हत्या गरेको पनि नगएको हुन्, छोराले बोलाएको हुन्, तर उसलाई चाहिँ यहाँ अलिक माया लागेर पनि होला फेरि दुःख गर्छन्। हामी चाहिँ
होइन, त्यो अहिले जुन उसको उमेर छ नि अलिकति एक्सर्साइज त गर्नुपर्छ।
हजुर। थोरै त गर्ने हो। फेरि उनी पनि यो घुँडा दुख्ने बिमार छ कि, काठमाडौँतिर विराटनगरतिर गयो भने यसो हस्पिटलमा पनि खुट्टा काटिदिन्छ उहाँ हो। यहाँ चाहिँ उसको एक साइडले भइरहेको छ, हिँडेको छैन।
यहाँ मैले अब भदौबाट साग कम्ता रोप्दिनँ थियो। यताबाट त राम्रै रहेछ। हाम्रो मन्जु ठुलीहरूको घर है यो चाहिँ, खरबारी भेरू माथि। यो डिलको सिस्नो पनि अझै रहेछ।
हाम्रो खरबारीहरू।
तिनताले उमाथितिर।
सिस्नु।
कस्तो राम्रो देख्यो त घर त यहाँ त।
कान्छीको ढिलो भन्न पाउँदिनँ भने जस्तै।
सेवा म त पछि।
अब हामी भोलि घर लाग्ने घरतिर।
अनि बिचमा ब्ल्याङ्क हुन्छ नि, बिचमा
आज सोल्टी भेट्न आउनुभएछ।
भेट्नु पनि धेरै समय लाग्छ।
ब्ल्याङ्क।
केही हुँदैन।
धन्यवाद सोल्टी, दुःख गरेर आउनुभयो भेटघाटको लागि।
भित्रको पनि गरेर ल्याउने हो।
ए।
ए
अलि ठुलो घाँस। हाम्रो दाजु भाउजू भदै यता हेर्नुहोस् है, अलिक ठुल्ठुलो घाँस लगाएर। खोइ भाउजूलाई देखिन त हौ।
हजुर।
झिँगाले जिस्काएको भन्नुभएको नि।
हजुर, त्यसको तरुनी हो कि केनाको नि जिस्काइरहन्छ।
हजुर त्यही त नि है, झिँगाको आँखा अलिक कमजोर छ कि क्या हो।
त्यो चस्मा पनि लाउँदैन त्यत्तिकै।
त्यही त अनि चस्मा चाहिँ गङ्गटाले लगाइहाल्छ सोल्टी, झिँगालाई कहाँ पाउनु।
अनि त्यही त, भ्यागुतालाई छाता र जुत्ता अरे, गङ्गटालाई चस्मा।
छाता जुत्ता भ्याएको त। ए गङ्गटाले चस्मा हो है सोल्टी।
त्यसो हो।
हजुर
सोल्टी र सोल्टिनीको गफ त।
के परे
हजुर
न मान्छे देख्दैन त।
हजुर हजुर। अस्ति हामी हेलीमा आउँदा त अब यतै घुमाउँछ, कहाँ लगेको यहाँ हाम्रो उता राखा त सुम्तेल त आइपुगेको छैन भन्छु म चाहिँ।
हजुर।
आइपुग्यो भन्छ हाम्रो मिसनले चाहिँ। यहाँ त होइन हौ, हाम्रो त यहाँ त होइन भनिरहन्छु, भरे त यहीँ पो रहेछ।
ए।
म त होइन भनेको के, यहाँ त होइन। यो सोरोसुहरू पनि त्यो जङ्गलले ढाकेर भिरै देख्दैन है। आऊ
हो
टाढा गाउँ ऊ
हो त नि,
ए ऊ यो चाहिँ उँधो वादुसको गाउँ है। वादुसको
जस्तो जस्तै देख्यो मान्छे अलिक धेरै बस्छ कि त्यता चाहिँ है।
अँ त्यता चाहिँ सफा पनि रहेछ, जङ्गलहरू पनि छैन है। तल्लो गाउँ जाने चाहिँ उ त्यो तल रहेछ नि त बाटो। बाक्सिला।
यहाँको दुईटा एक।
ल, यो चाहिँ हाम्रो गाउँ। यता खेत छ, तल खोला छ, पारी बाक्सिला बजार।
यो चाहिँ हाम्रो घर, यो तल्लो घर उँधो।
हाम्रो हामी हुर्केको बढेको घर, हाम्रो महल, यही आँगनमा खेलेको हामी।
हिरो नि आएको है क्याटवक गर्दै।
बा माइतीले गरी खाएन लु छोरीचेलीलाई, म त त्यसै, म त जिम्मा लाएँ गरी खाने भए आउनु पर्नुहोस्।
अब हामी अघि बढ्ने हो पाखुरा खुर्काएर। यहाँ यी काली निङ्रो पनि लिएँ मैले।
निङ्रो टिपेको
निङ्रो
कान्छी के तिमीले त्यो झोलाभरि निङ्रो टिपेको?
निङ्रो टिपेको
आमामा एक झोला है काली निङ्रो।
अनि कति धेरै हुर्किसकेछ आज।
मैले यो भित्र त आँप बोकेको उत्याएको त्यो बोटको आँप।
ए
अनि यता कानमा हेर्ने
अनि यो एभोकाडोको दाना यो
ओखर घाममा त हुँदैन।
यति राम्रो भएछ कि यो त यस्तो फल्ने भएछ कि म बुढी किन
यहाँ एभोकाडोसम्मको खिच न,
यत्रो ठुलो बोटमा
यहाँ माथि छ। अनि
झरेछ हौ।
कतिवटा खिच्नु के मेरो चाहिँ
एभोकाडो चाहिँ ननिकाली खिच्यौ। अनि
यो सुन्तलाहरू चाहिँ यस्तो सानो सानो हुन्छ।
यहाँ त पस्यो भने सिन्दुरेले खान्छ रे बेसरी।
यत्रो सानो रुख त रहेछ,
यत्तिकै बेला
पलाएछ।
ओइ के हो यो चाहिँ?
त्यो एभोकाडै हो नि,
अब अर्कै खालको है त्यो।
एभोकाडै रहेछ।
बोट त एउटै हो त, यस्तो होला कि
ल फेरि आएछ त।
यस्तो हो कि एउटै आमाबाउको बच्चाहरू पनि धेरै खालको भए जस्तो एउटै बोटको लिएको मैले यो।
कत्रो कत्रो मच्छर। ए जाऊँ न है, नपसौँ।
सिन्दुरे।
ए भर्खर हुर्नु पुग्यो। यता खिच नि त ल, हामी निकाल्नु।
ए ल के के खाँदै जान्छ है।
अबै कस्तो राम्रो आउँदो रहेछ त्यो रुखमा त। ओइ
ए त्यो एभोकाडो अथवा मच्छर टोक्यो, छिटो गरौँ है मच्छरले। भाउजूको अलि अँध्यारो आयो अग्लो भएर, किन उता उता फर्काउनै आउनु।
खाइसक हौ।
सानो सानो छैन माछा।
लु भयो।
15।
हौ यो रुखको आँप हो कि मेरो झोलामा भएको चाहिँ यो रुखको र अनि उ त्यो माथिको रुखको।
अँ।
भन्दा केटाकेटी साह्रै हेर्नु भ्याउँदै
हेर्नु नि त्यहाँ
भ्याउनु भएन बिचरा।
कि अब
के साह्रो त्यहाँ सुँगुर खोरदेखि लिएर यो दुई बहिनी सप्रेर हेर्नु त के
र त त्यहाँ चाहिँ कम्ती सप्रेन है, घाँस काटेर उयो गरेर समुदाय झार आएर सर्दा त कम्ती सप्रेन है।
ओ ओ दुईजना सर सफाइदेखि लिएर हरेक गर्दैछन्। ल सुँगुर मोटाउँछ, सुँगुर मोटाउँछ।
कम्ती सुत्दैन, नाक पनि कम्ती दुख्दैन, दुख्थ्यो त फेरि काम त कति गर्छन्।
अनि हो भाउजू, अनि
यो दुई बहिनी त सप्रेर गाँठे,
कान्छ आज चारो खुवाउनु परेन भाउजूले, चारो खुवाइहाल्यो, अब परेन चारो खुवाउनु,
यो दुई बहिनी कम्ती सप्रेको होइन नि, हेर्नु न त्यहाँ। यता फेरि दुई बहिनी सप्रिरहेछन्, कम्ती होइन।
चारो खुवाउनु परेन अब।
मेरो भदैनीलाई स्याहार्दै
उपर भाउजू।
घाँस त ऊ हो त्यहाँ हो त्यहाँ
भैँसीको दुध खानालाई अब यहाँ यति भारी बनाउनु
ए
अब 2 गिलास दुध
पर्ने।
ल
पच्यो हाम्रो कान्छीले।
होइन, हिजो 3 गिलास, आज घाँस
यो चारो काम
ए ल 3 गिलास
काटेर 1 गिलास है।
के रहेछ भाउजू त्यहाँ?
पो रहेछ म त।
नि, काम
भाउजू के रहेछ?
हजुर
म गएँ है, मलाई चाहिँ सिङ्गुरे
ल
ल हो र
पस्यो।
ए तिनवटा पो रहेछ सुँगुर त। ल कान्छीले गोडेर सबै राम्रो राम्रो बनाइसक्यो सुँगुरलाई झ्यासझुस।
मेरो पनि तिनटै छ, चार छैन।
ल
सुन्ने मतिर खाएर
हो त्यो सिस्नुलाई झ्यामका झ्याम हान्नु है,
कुन माछाले बस्नु
ल।
त्यसरी उपद्रो गर्नु हुन्छ कि त त्यो सिस्नुले।
एक लाती देऊ त।
हातमा चाहिँ लिएछ, खुट्टाले दिनु त एक लाती भाउजू त्यो सिस्नुलाई।
त्यसले खुट्टा लात्ती खोजिरहेछ।
साह्रै पो त्यो हातमा छुइरहने, त्यसको खुट्टाले दिनु न।